फलहरू कागतीहरू, यो चाहिँ पहाडे कागती है, ओरिजिनल यो पहाडे खालको कागती, यो चाहिँ पहाडे कागती। यता रहेको छ मदिसे कागती, यो चाहिँ ठुल्ठुलो हुन्छ, फल्दैछ अहिले गाइस। यहाँ चाहिँ बैगुनको रुख छ, हाम्रो लिची छ, यहाँ अकबरी खोर्सानी छ, यहाँ यस्तो छ। पहिला पहिला नि मैले देखाएको थिएँ होइन, तर भर्खरै भएको नि त मैले हजुरहरूलाई देखाएको। अनि यहाँ अकबरी खोर्सानी पनि फलिरहेको छ, हेर्नु न। चारो पकाउनु। हेलो साथीहरू, नमस्ते, welcome back to my another vlog. अनि आजको भिडियो चाहिँ मैले बारीबाट स्टार्ट गरिरहेको छु साथीहरू। सो म चाहिँ एकदम आरामै छ, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथसाथै भ्लग स्टार्ट भइसकेको छ। अनि सधैँ चाहिँ आज फेरि मैले अर्को नयाँ नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थिति भइसकेको छु। धेरै दिन भिडियो बनाउँदाखेरि त गाइस बोल्न पनि बिर्सिँदो रहेछ क्या, के भन्ने भन्ने हुँदो रहेछ क्या। अनि एकदम धेरै गर्मी बढिरहेछ नि त हाम्रोतिर, अनि त्यही भएर कहीँ पनि त्यस्तो हिँड्ने रहेको छैन। अब घाम कस्तो लाग्छ, अनि त्यस पछाडि कहाँ हिँड्ने त है। अनि दिनभरि घरै मात्र बसिरहेको छ। अनि अहिले बेलुका चाहिँ हल्का शीतल भइरहेछ नि त, कुल कुल भइरहेछ। अनि त्यही भएर अब यहाँ हामी चाहिँ सानो बारीमा काम गर्न लागेको छौँ। अनि त्यो हजुरहरूलाई म देखाउने छु के काम भनेर चाहिँ। अनि मैले देखाउनु पऱ्यो साथीहरूलाई भनेर चाहिँ मैले गरेको काम यहाँ देखाउँछु। अनि मैले चाहिँ यो काम कहिले गरेको छैन, आज फर्स्टचोटि हो क्या, फर्स्टचोटि गर्नु लागिरहेको छु। अनि म पनि यहाँ सिक्दै सिक्छु भनौँ न, अब थाहा छैन नि त मलाई। अनि त्यही भएर यहाँ मम्मीले चाहिँ मलाई सिकाउनु हुँदैछ।
यसरी रोप्नु, यसरी
यहाँ हामी चाहिँ रोप्दैछौँ। यो के हो मम्मी भन्नु न?
सुठुनी हौ।
आयो आज यहाँ सुठुनी रोप्नु लाग्यो क्या। मम्मीले यहाँ यत्रो बारी खन्नु भएको रहेछ नि त। अनि पछाडि अनि यहाँ ठिक्का पनि पारिराख्नु भएको रहेछ। अनि हाम्रो चाहिँ यहाँ पहिला यहाँ सुठुनी थियो नि त, कहिल्यै मर्दैन रहेछ है गाइज यो सुठुनीहरू चाहिँ। यो यस्तै लहरालुरी भइरहेको नि भइरहेको रहेछ यो सुठुनीको। यो चाहिँ सुँगुरलाई चारो पनि हुन्छ क्या। अनि पछाडि अब मम्मीले यो रोप्नु त मम्मीलाई मनपर्छ नि त सुठुनी। अनि त्यही भएर म आफूलाई मनपर्ने चिजमा चाहिँ एकदम धेरै जाँगर चलाउनुहुन्छ क्या मम्मीले चाहिँ। अनि गाइज अनि त्यही भएर मम्मीले चाहिँ यहाँ सुठुनी रोप्नु तयार पार्नु भएको रहेछ। अनि भोलि रोप्ने भन्दै थियो, अब भोलि गर्मी पनि हुन्छ, कति बेला हुन्छ, शीतल हुन्छ आखिरीमा, अहिले शीतल छ रोपिहालौँ न त भनेर अब म बहिनी अनि यहाँ मम्मीले चाहिँ सिकाउँदैछ यसरी रोप्नु भनेर। अनि रोप्नु लागेका छौँ गाइज होइन। अनि अहिले चाहिँ 6 बजिसकेको छ, तर पनि यस्तो उज्यालै छ होइन। आजभोलि चाहिँ दिन चाहिँ लामो छ नि त, अनि त्यही भएर उज्यालो भइरहेछ। अनि मम्मी चाहिँ रोप्नुहुँदैछ, म चाहिँ भिडियो बनाउने होइन, म पनि रोप्छु। अनि हेर्नु न हाम्रो घरमा लौका कस्तो धेरै छ लौका क्या, ऊ रिसाएर मरिसक्नु भइसक्यो। यहाँ छ त हौ। अनि एकछिन न यहाँ म अनि त्यसरी रिसाउँदैछ, काम गर्नु पर्यो भने हाम्रो पनि साह्रै धेरै रिसाउनुहुन्छ। त्यो माथि घुँडा पनि दुखिरहेछ नि,
तिमीहरू चाहिँ बसिरहेछौ अनि म बुढी मान्छे काम गर्नुपर्छ। ठ्याम कि ठ्याम अहिले म
काम गर्नु पर्यो भने रिसाउनुहुन्छ। आज फेरि सासु मम्मी चाहिँ हुनुहुन्न क्या, अनि सासु मम्मी चाहिँ घर उहाँ के भन्छ माइत जानुभएको छ आज चाहिँ। अब एक हप्ता जति 10-15 दिन जति अब मम्मी चाहिँ उहाँ यहाँ हुनुहुन्न, उहाँ घुम्नु मम्मीको भाइ मामा कि फुपूको छोरा हो मामा उता इन्डिया हुनुहुन्छ नि त आसाम। अनि उहाँहरूले चाहिँ उहाँ मामाले चाहिँ घुमाउनु लानु भएको छ क्या दिदीबहिनीलाई। अनि मम्मी अनि पछाडि छ्यामाहरू दुईजना तिनजना घुम्न जानु लाग्नुभएको छ भोलि। अनि आज चाहिँ धरान जानुभएको छ। अनि यहाँ सासु मम्मीले चाहिँ के के रोप्नु भएको छ यता। मम्मी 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 गाइस दुईजना मम्मी भएपछि त मलाई त आनन्द पो हुँदो रहेछ हौ। म त केही रोप्दिनँ त साथीहरू, म त लास्टै अल्छी छु पो त खेतबारीको काममा। अनि म चाहिँ रोप्दिनँ यस्तोहरू, सब मम्मीहरूले रोप्नुहुन्छ। म चाहिँ बिरुवाहरू चाहिँ ल्याइदिन्छु, बोट बिरुवा बिउहरू चाहिँ किनेर ल्याइदिन्छु होइन। अनि तर सबै मम्मीहरूले गर्नुहुन्छ, रोप्नुहुन्छ। अब दुईजना मम्मी भएपछि त अब बुहारीलाई त एकदम मजा पो हुँदो रहेछ त। हेर्नु सासू मम्मी अनि त्यसरी हुँदा हुँदै हुँदासम्म त मलाई आनन्द छ गाइज। अनि यहाँ हेर्नु न बाख्राहरूले कस्तो धेरै मिस गरिरहेछ अरे हाम्रो मम्सलाई यिनीहरूले। आयो बाख्राहरूले मिस गरिरहेछ अरे। अनि हाम्रो चाहिँ यो चाहिँ साथीहरू यो चाहिँ नयाँ खोर हो ल, म तपाईँहरूलाई देखाउँछु एकछिन ल।
एकछिन एकछिन यहाँ मेरो साथीहरूलाई मैले नयाँ खोर देखाएको छुइनँ। हेर्नु न लौका, लौका कस्तो धेरै हुन्छ क्या, हेर्नु लौका कस्तो धेरै छ। बेच्नु भनेको कि साथीहरू लौका, लौका किन्ने कस्तो अङ्कलै आउनु भएन क्या। ल सब्जी हेर्नु आउँदा चाहिँ के के छ आउनु है, ल है बहिनी भन्नुहुन्छ। यहाँ हेर्नु न कत्रो ठुलो छ यहाँ झन्। आम्मामामा, यो चाहिँ बिउ राख्ने हो, मजाले कुर्सीमा बसे जस्तै बसिरहेछ, टक्क लगाएर बसिरहेछ। अनि पछाडि धेरै दिन भयो मैले हजुरहरूलाई यो घरको भिजिट नगराएको होइन, घर भन्न के भन्नु, यो बारीहरूको, यो हाम्रो बाख्राहरूलाई नदेखाएको धेरै भइसक्यो क्या। तपाईँलाई म आज देखाउँछु। अनि मेरो काम पनि गर्नुपर्ने छ गाइज, मम्मी रिसाइसक्नु भइसक्यो। यहाँ चाहिँ हाम्रो पुरानो खोरमा चाहिँ यहाँ होइन योहरू आमाहरू बसेको छन्। आमाहरू किन यो रातो माउ चाहिँ क्या बिरामी बिरामी जस्तो छ क्या साथीहरू, के हुन्छ हुन्छ क्या। बाख्राहरू खसी बोकाहरू हाम्रोमा बिरामी भइरहेको छ, आँखा लाग्यो क्या हो, नजरिया लाग्यो क्या हो। आयो कोहीको एकजना ठुलो भ्लगरको छोरीलाई पनि आँखा लाग्यो अरे भनेर मैले चाहिँ सुनिरहेको थिएँ, टिकटक उति भाइरल भइरहेको थियो। त्यस्तै हाम्रो पनि बाख्रालाई मैले धेरै यस्तोहरूमा ल्याउँछु नि त, अनि त्यही भएर के भन्छ आँखा लाग्यो क्या हाम्रो बाख्रालाई पनि। आयो साथीहरू हेर्नु ल यहाँ बाख्राहरू, हाम्रो बाख्रा, ल बाख्राकोमा त खुन्छ त, बोकै बोका छ यो चाहिँ हाम्रो। ए बोका होइन साथीहरू, पाठी नै पाठी छ है हाम्रो, यिनीहरू सबै पाठीहरू छ। ए हेर्नु त गाइज, पाठी नै पाठी छ सबै हाम्रो पाठी नै। फेरि साथीहरू बोका भनेर त्यहाँ मुख नपढ्नु होला नि, फेरि सबै पाठी नै पाठी छ। हेर्नु ल नयाँ खोर है यो चाहिँ हाम्रो नयाँ खोर, ढ्याक्क लाएर नयाँ खोर हो। यहाँ माथि हेर्नु न लौकाहरू छ तर देखिँदैन क्या गाइज। यो लौका टिप्नुपर्छ है चारो, अब चारो सुँगुरले खान्छ हाम्रो लौका, चारो चारो हुन्छ। मम्मी कराउनु हुँदैछ, मम्मी चाहिँ भोलि रोप्ने कि रोप्ने भनेको थिएन, तर मैले आज रोप्ने किन भोलि भनिरहेको थिएँ कि, अनि तै मलाई चम्काउँछस् तै चाहिँ यहाँ रोप्दैनस् भन्नुहुँदैछ। हाम्रो नयाँ खोर हेर्नु ल गाइजी, यहाँ नयाँ खोर, त्यहाँ घाँस दिने ठाउँ, त्यहाँ घाँस राख्ने ठाउँ मम्मीले बनाउनु भएको नयाँ पुरानो अलिकति अग्लो भइरहेछ नयाँ खोर चाहिँ। ए फुलबारीहरू हाम्रो यस्तो छ है। म तपाईँहरूलाई आज फुलबारी पनि देखाउनु पऱ्यो। हेर्नु ल फुलबारीहरू हाम्रो घरमा पनि प्रशस्ति भइसकेका छन् फुलबारी। ल हेर्नु यस्तो डिजाइन डिजाइनले। यहाँ हेर्नु यो हाम्रो सरिफा, सरिफा होइन यो खजुर हो, यो विदेशमा फल्ने खजुर। हेर्नु हेर्नु फुलहरू टक्क लाएर यहाँ यस्तो मजाले बाँचेको क्या। यहाँ नयाँ नयाँ फुलहरू मैले अस्ति दिदीहरूकोबाट लिएको फुलहरू। यता हाम्रो घर चाहिँ पुरानो छ। अनि यता साथी आइरहेछ, बिरियान साथी आइरहेछ क्या यहाँ चाहिँ, साथी आइरहेछ है। हाई गर, हाई गर, नमस्ते गर्दै लु, नमस्ते। नक्कले पुरा नमस्ते गरिसक्यो। अँध्यारो न अँध्यारो, अँध्यारो न अँध्यारो देखियो गाइज। अब जान्छु, मम्मीले कराउनु हुँदैछ, फुलहरू भर्खर हुर्किँदैछ। ल अब के गर्नु है साथीहरू, कहीँ डुल्न गएको छैन यस्तो घाममा। अब यही घरकै त हो नि, गाउँघरको यस्तै छ जिन्दगी, गाउँघरको बसाइ। हाम्रो त अब काम पनि छैन दाम पनि छैन भने यस्तै के गर्नु, काम पनि छैन दाम पनि छैन। पप्पी छ यहीँ, पप्पी। अनि यो चाहिँ हाम्रो सुँगुरको खाजाहरू, खानाहरू भनौँ न, यहाँ खानाहरू छ। यो चाहिँ हाम्रो स्टोर रुम बनाएको छौँ हामीले होइन। अनि मैले अस्ति नै मेरो किचन मैले बनाउँदै थिएँ नि, त्यो पनि देखाउँछु ल तपाईँहरूलाई। कम्प्लिट भएको छैन यहाँ होइन, यहाँ ऐना राख्ने ठाउँ बनाइदिनु भएछ उब्रिएर। पछाडि त्यतिकै छ, कलरहरू चाहिँ लाग्छ छैन हामीले। यस्तै छ है गाइज हाम्रो किचन। अब यता चाहिँ बनिसकेको छ होइन, अब मैले यहाँ कलरहरू चाहिँ लाउनु बाँकी छ, अनि त्यस पछाडि सक्यो काम।
गर्मी छ हौ। तपाईँहरूलाई अब आज त्यस्तै हो ल, म यस्तै यस्तै देखाउँछु होइन। अनि भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। अनि हाम्रो चाहिँ अहिले एकदम फलहरू फल्दैछ क्या गाइज, फलहरू कागतीहरू। यो चाहिँ पहाडे कागती है, ओरिजिनल यो पहाडे खालको कागती यो चाहिँ पहाडे कागती। यता रहेको छ मदिसे कागती, यो चाहिँ ठुल्ठुलो हुन्छ है, फल्दैछ अहिले गाइज। यहाँ चाहिँ बैगुनको रुख छ हाम्रो, लिची छ, यहाँ कबडी खोर्सानी छ, यहाँ यस्तो छ। पहिला पहिला नै मैले देखाएको थिएँ होइन, तर थुप्रै भएको थियो नि त, मैले हजुरहरूलाई नदेखाएको। अनि यहाँ कबडी खोर्सानी पनि फलिरहेको छ, देख्नु। आउँछु भन्दैछु। अनि हामीले चारो पकाउने ठाउँ बनाएको छौँ। यहाँ हाम्रो सुँगुर छ, सुँगुरले खाएर सक्यो चारो। अनि यहीँ यिनीहरू यहाँ माउ छ। ल गाइज अब म चाहिँ जान्छु ल। यहाँ म एकछिन भिडियो के गरेको, उहाँ रिसाले काम गरिनँ अरे मैले, अब म जान्छु, अब म काम गर्छु ल साथीहरू। लट्टे सागहरू हेर्नु त, यहाँ लट्टे साग रातो हरियो सब खालको छ, हेर्नु त ल। हेर्नुहोस् त बोडीहरू, बोडीहरू हेर्नुहोस् त गाइज। गाइज देख्नुभयो गाइज, यहाँ फर्सीहरू पनि उम्रिरहेको छ। यहाँ यसरी रोप्नु पर्दो रहेछ है। यो चाहिँ सुठुनी चाहिँ मलाई रोप्न आउँदैन, तर पनि यसरी रोप्नु पर्दो रहेछ, सिक्दैछु म पनि। सुठुनी चाहिँ यसरी रोप्नु पर्दो रहेछ है साथीहरू। हजुरहरूलाई कतिजनालाई थाहा छैन, यो चाहिँ धान रोपे जस्तै कोदो रोपे जस्तै रोप्नु पर्दो रहेछ नि।
लु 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 यहाँ रोप रोप, म सक्दिनँ यहाँ,
ल नि त भिडियो गरेर बस्नु नि त।
गर्दिनँ पनि म।
हेर्नु है साथीहरू, दुश्मन आफ्नै आमा हुन्छन् दुश्मन, के गर्नु,
मान्छेलाई नै उल्काउँछ उल्काउँछ अनि अल्छी लाग्ने बनाउँछ आफै।
अल्छी लाग्यो अरे, के गर्नु र, गाह्रो छ। रोप्दैछ त काइलीले।
अनि त चाहिँ
आयो यस्तै हुन्छ ऊ दुश्मनहरू, के गर्नु।
झन्
कराउनु न कराउनु।
तेरो टाउको भन्न, तेरो टाउको भन्न, तेरो टाउको भन्न।
Oh my God! Wow!
तेरो टाउको भन्नु अरे, म झन् यसरी नाचिदिन्छु।
होइन खोदिसक्यो त्यो जम्मै।
दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। गाइज मैले के एक्सर्साइज गर्न थालेको होइन, म त झन् पो 1 केजी बढिरहेको क्या, एक्सर्साइज र डाइटिङ गरेको झन् 1 केजी बढिरहेको। खानुहुन्छ 1 केजी वेट बढी।
छिटो गर, छिटो गर,
मैले कस्तो खालको डाइटिङ गरेँ त, झन् मैले दुध खाँदैछु, खानाहरू बेलुका खाएको छैन, दुध अनि पछाडि के अरे उयोहरू झन् खाँदैछु होइन, तर पनि केही न दुध खाएरै म मोटाउँदैछु क्या हो बेलुका बेलुका बेलुका।
जाऊ काहीँले भात पकाऊ। यस्तालाई के सघाउनु,
आयो मलाई सुठिनी मन पर्दैन, तपाईँलाई मनपर्छ नि त, त्यही भएर तपाईँ रोप्नुहोस् भनेको यहाँ मैले।
तेरो त पैसा छ नि त नि, किन्दै खान्छ।
म कहिले सुठिनी खान्छु?
ले त ऊ कुटी उहाँ छ कोदालो ले। मात्रै उठाउ।
ल गाइज अब म एकछिन रोप्छु ल, यहाँ साह्रै अति नै भयो क्या, अति नै भयो, अति नै देखिसक्नु भएन। अब म चाहिँ रोप्छु। अब मैले यति यति रोपिसकेँ मैले यो।
कहाँ बाक्लो भयो यो मम्मीको भुँडी पङ्क्छ हेरौँ न। के
सलमान खान हो क्या हाम्रो मम्मी।
जम्मै किचेर बरु त्यता खाना लु, भोलि म यो गर्छु।
रोपिहाल्ने यो सबै।
फरुवा ले न त फरुवा। म त साँच्चै नै के भन्नु र, कतिखेर आफू चाहिँ।
साथीहरू, हामीले चाहिँ काम सक्यौँ अनि त्यस पछाडि सुटुनी पनि रोपिसक्यौँ, खानाहरू खायौँ। अनि खाइसकेपछि अब मेरो बाबुलाई चाहिँ हिजोदेखि ज्वरो आइरहेको थियो अनि आज पनि हल्का ज्वरो आइरहेछ हो, एकदम सिकिस्तै ज्वरो भइरहेछ। अनि मेरो छोरालाई चाहिँ अलिक धेरै ज्वरो आएपछि चाहिँ एकदम धेरै यो चाहिँ ज्वरो आयो, साह्रो धेरै आयो भने चाहिँ एकदम बोल्छ क्या, आफै बरबराउने डराउने गर्छ क्या यो धेरै ज्वरो आयो भने। अनि त्यही भएर म चाहिँ छोरालाई दबाईहरू दिएर पानीपट्टि गरिदिँदैछु। सो भिडियो चाहिँ आजको यस्तै छ, घरकै मात्र छ भिडियो होइन। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि लाइक पनि गर्नुहोला। अनि त्यस पछाडि लाइक कमेन्ट अनि सेयर, यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो यो घर आएसी भिडियो, घरकै मात्र छ नि त, घरकै मात्र भिडियो भएर घर आएसी भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई गाइस।